विशेष गरी मैले आज बोलाएको चाहिँ तपाईहरुसँग संवाद गर्न खोजेको चाहिँ के हो भने, म दुवै धेरैलाई त तपाईहरु सबैलाई थाहा छ, धेरै दुवै मृगौला फेल भएर उपचार गराइराखेको, डायलिसिस गरेर बसिराखेको बिमारी हुँ र मृत्युसँग अर्थात् मृत्युसँग लडाईँ गरेर बसिराखेको मान्छे हुँ। र मलाई पनि मान्छेलाई मृत्यु नजिकै आएको देखेपछि पनि बाँच्ने चाहना हुँदो रहेछ र त्यही अन्तर्गत मलाई पनि बाँच्ने चाहना भयो। त्यही सिलसिलामा परिवारहरूले पनि बचाउन चाहे र श्रीमतीले पनि किडनी दिन तयार भइन्। तर दुर्भाग्य के भने उनी स्पाइनल इन्जरी भएर बेडमा परेको 5 वर्ष भयो। तीमाथि अर्को अहिले म दुईटै किडनी फेल भएर थपिएँ घरमा पीडा। अनि अवस्थाले चाहिँ के बताउँथ्यो भने, मेरो घरको अवस्थाले र मलाई के बताउँथ्यो भने, मैले सरक्क विष किनेर लगेर खानुपर्ने हो अवस्था घरको हेर्दा, दुईटा छोरा उनीहरूको कन्त बिजोग छ, तर म पूर्वीय दर्शनको मान्छे, मैले आत्महत्या गर्नु हुँदैन भन्ने मान्यता राखेकोले विष किनेर लगेर खान सकिएन। अनि उपचारको सिलसिलामा परिवारले किडनी दिने भए, किडनी दिँदा किडनी मलाई सुट गरेन, मिलेन। अब देशको अनि परिवारले दिँदा नमिलिसकेपछि देशका दाजुभाइ किडनी दिन आए, देशको कानुनले दिएन। र मेरो माग के हो भने, म जस्तै किडनी फेल भएकाहरूको सम्पूर्ण देशभरि रहनुभएका, विदेशमा पनि रहेका मानवहरूलाई यदि कुन जुन देशमा मानव अधिकार छ भने त्यो देशमा एउटा अर्को दाजुभाइले बचाउन आउँदै गर्दा किडनी दिन पाउँदा दिन पाउनुपर्छ भन्ने माग हो। र यो कुरा पत्रकार मार्फत नेपाल सरकारको कानमा परोस् र सरकारले पनि तत्काल निर्णय गरिदियोस्। वकिल साहबहरू कोही हुनुहुन्छ भने अदालत गइदिनुहोस्। मानव अधिकारवादी कोही यदि हाम्रा लागि पनि हो तपाईँहरू भने आवाज उठाइदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। किनभने यो मलाई के थाहा छ भने मैले पनि डेमोक्रेसीलाई पछ्याएको मान्छे र डेमोक्रेसीको विशेषता के हो भने सत्य आवाज असल कुरा एउटै नागरिकबाट आयो भने पनि त्यो राज्यले सुन्नुपर्छ, सुन्छ भन्ने सिद्धान्त बोकेको मान्छे। र त्यस्तै मेरो देशको संविधानमा मानव अधिकारको ग्यारेन्टी गरिएको छ। अब मलाई मेरा परिवारले किडनी दिए मिलेन, नेपाली दाजुभाइ दिन आए, कानुनले नदिँदै गर्दा मेरो मानव अधिकार हनन भयो कि भएन? नेपाल सरकार, सर्वोच्च अदालत, मानव अधिकारवादी आयोगहरू, WHO, जो जति तमाम हुनुहुन्छ हामी मानव जीवनका लागि काम गरेर बसेको, उहाँहरू सबैसँग मेरो क्वेसन हो र मेरो मात्र क्वेसन होइन, यो प्रत्यक्षमा म भएँ होला तर प्रत्येक मृगौला पीडितहरूको अनुरोध हो भन्न चाहन्छु। र यसै सिलसिलामा धरानमा र अरू त पछि अहिले गफ गरौँला। र मैले एउटा निवेदन पनि बनाएको छु। निवेदन के बनाएको छु भने म यहाँहरूलाई सर्व पढेर सुनाउन चाहन्छु। र सङ्घीय सरकारको कार्यालय सिंहदरबार काठमाडौँ, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, सरोकारवाला पक्ष, विषय कानुनी जटिलता हटाई ज्यान बचाई पाऊँ भन्ने बारे। महोदय, उपरोक्त सम्बन्ध पीडितको प्रतिनिधित्व गर्दै राज्यको चौथो अङ्ग पत्रकारहरू मार्फत, यो अलिकति मलाई अरूले पढ्न सघाइदिन अलिक गाह्रो होला जस्तो मलाई पढ्न।
माननीय प्रधानमन्त्री, गृहमन्त्री, सरकारवाला पक्ष, विषय कानुनी जटिलता हटाई ज्यान बचाई पाऊँ भन्ने बारे। महोदय, उपयुक्त सम्बन्धमा हजारौँ मृगौला पीडितको प्रतिनिधित्व गर्दै राज्यको चौथो अङ्ग पत्रकारहरू मार्फत यो खुल्ला पत्रमा विनम्रतापूर्वक म र हामी यो याचना गर्दछौँ कि भवितव्य, अनिष्ट, सङ्कट र समस्या भन्ने कुरा मान्छेको जीवनमा कुनै सूचना, सङ्केत र जनौघन्टी दिँदै आउँदो रहेनछ। यसबाट पार मुक्ति र छुटकारा प्राप्त गर्न उत्पन्न परिस्थिति र प्रतिकूल अवस्था मात्र नभई राज्यको विद्यमान कानुन पनि बाधक बन्दो रहेछ, जसबाट प्रत्यक्ष प्रभावित हजारौँ नागरिकहरू मध्येको एक आज म पनि बन्नु परेको छ। स्थायी रूपले धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुरमा बसोबास गर्दै आएको बाजे हरिप्रसाद पराजुली र पिता लक्ष्मी प्रसाद पराजुलीको छोरा 53 वर्षीय म प्रेम पराजुली यस्तै परिस्थितिसँग आज झिनो आशा लिएर सङ्घर्ष गरिरहेको छु। लिनुमा भन्दा ज्यादा दिनुमा आनन्द छ भन्ने सिद्धान्तलाई अङ्गीकार गर्दै समाजसेवालाई पहिलो प्राथमिकतामा राखेर म सामाजिक र राजनीतिक क्षेत्रबाट टोल छिमेक र समाजको विकासमा निरन्तर सकेको योगदान गर्दै आएको थिएँ। कसैलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा आफ्नो समस्या मानेर अग्रसर हुँदै आएको थिएँ। बुढासुबा मन्दिर अगाडि सामान्य खाटमा फुल र पूजा सामग्री बेचेरै भए पनि जसोतसो जहान परिवार केटाकेटीको आवश्यकता परिपूर्ति गर्दै आएको थिएँ। सबै कुरा ठिकै थियो, राम्रै थियो, चलेकै थियो। तर अचानक आजभन्दा 5 वर्ष अगाडि मेरी श्रीमती विमला पराजुली स्पाइनल कर्ड इन्जुरीबाट थला परिन्। सकेको उपचार पनि गरे, तर चाहेर पनि देश विदेशका ठुला अस्पतालमा भने लान सक्ने अवस्था थिएन। मेरो हरेक सुख दुःख र सङ्घर्षमा साथ दिँदै आएकी अर्धाङ्गिनी यसरी सदाको लागि थला परेपछि मैले समस्या, सङ्घर्ष र थप चुनौतीपूर्ण दिनहरूको सामना गर्दै आएको थिएँ। जीवनमा आउने हरेक समस्या र परिस्थितिलाई स्वीकार गर्नुपर्छ भनेर चित्त बुझाउन सकेकै थिएँ। श्रीमतीको भोजन ओछ्यानदेखि नित्यकर्मसम्ममा मेरो प्रत्यक्ष सहायताको आवश्यकता पर्ने भयो, जसका कारण पहिलाको जस्तो समाजसेवामा सक्रिय हुनका लागि समय व्यवस्थापन गर्न गाह्रो हुनुका साथै आर्थिक चुनौती पनि बढ्दै गइरहेको थियो। यद्यपि म विचलित नभई एक दिन सबै ठिकै होला भनी आफ्नो कर्ममा निरन्तर लाग्दै आएको थिएँ। तर अचानक आजभन्दा ठिक 15 महिना अगाडि मेरो पनि दुवै मृगौला खराब भएको र सकेसम्म तुरुन्तै ट्रान्सप्लान्ट गर्दा राम्रो हुन्छ भन्ने डाक्टरले सल्लाह दिएपछि भने म छाँगाबाट खसे झैँ भएँ। दिनानुदिन आकाश खसे जस्तो, धरती भाँसिए जस्तो अनुभूति गर्न थाले। जीवन केही रहेनछ, सब भ्रम रहेछ, लेखान्त यति नै रहेछ भनेर सोच्न थाले। कुनै स्थायी आर्थिक स्रोत भएको सरकारी जागिरेको परिवारको त एक सदस्य मात्र केही दिनका लागि बिरामी परेर अस्पतालमा औषधि उपचार गराउनु पर्दा आर्थिक रूपले त्यो घर परिवारमा कति महिनासम्म समस्या हुन्छ भन्ने सामान्य चेतना भएका हामी जो कोहीले आजको अवस्थामा मजाले बुझ्न गर्न सक्छौँ। तर एउटा मन्दिरको छेउमा सामान्य रूपमा फुल र पूजा सामग्री बेचेर दैनिक जीवनयापन गर्दै आएको परिवारका दुई मूल सदस्य नै श्रीमती स्पाइनल कर्ड इन्जुरी भएर सुताउनु उठाउनु पर्ने गरी ओछ्यानमा थला पर्दा र श्रीमानको दुवै मृगौला खराब भई उपचार गराउनु पर्दाको अवस्था कस्तो होला भनेर सायद मैले यहाँ केही बताइरहनु नपर्ला। यसैबीच मृगौला प्रत्यारोपणका लागि मेरो मात्र आर्थिक अवस्थाले सम्भव नहुने देखेर तपाईँ जतिको मान्छे यो समाजमा हाम्रो लागि अझै पनि आवश्यक छ भन्दै धरानका मृगौला दान गर्न तयार भइन्। तर यो स्वास्थ्यका साथै कानुनी, नैतिक र मानवीय दृष्टिकोणले प्रत्यारोपण गर्न सम्भव थिएन र भएन। आमाको नभएर के भयो बाबा, म छोरा हुनुको आफ्नो धर्म निभाउँछु भन्दै मेरो छोराले धेरै लामो समय कर गरेपछि अन्ततोगत्वा मैले त्यसलाई स्वीकारेँ। विडम्बना प्रत्यारोपणको त्यो तयारीको क्रममा यो थाहा भयो कि छोराको मृगौला मलाई नमिल्ने रहेछ। घटनाक्रम अगाडि बढ्दै जाँदा कानुनले नचिने तापनि समाजका परिचित मेरो धर्मपुत्रका रूपमा रहेका सन्तानले पनि स्वतःस्फूर्त रूपमा मलाई मृगौला प्रदान गर्न तयार भएर बसेका छन्। तर परिवारका सदस्यभन्दा बाहिरका व्यक्तिले कानुनी रूपमा दिन नमिल्ने रहेछ। अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी घोषणापत्रमा पनि व्यक्तिको बाँच्न पाउने अधिकारलाई सम्बोधन गरेर देखिन्छ भने नागरिकको बाँच्न पाउने हक र अधिकारलाई ठूलो परिवर्तन पश्चात प्राप्त भएका हालको नेपालको संविधानले पनि मौलिक हकका रूपमा स्वीकार गरेको देखिन्छ। यद्यपि हालको विद्यमान कानुन सो अनुरूपको नबन्दा र म जस्ता हजारौँ नागरिकहरू आज पल पल मरेर बाँचिरहनु परेको छ। साथै आज स्वस्थ भनिएका मान्छेहरू पनि को कतिखेर के हुने हो भन्ने निश्चित छैन। सम्माननीय श्री प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सम्पूर्ण मानवाधिकारवादी सङ्घ संस्था र व्यक्तिहरूमा म यो अनुरोध गर्न चाहन्छु कि यदि परिवारका सदस्यहरूद्वारा मृगौला दान गर्न सम्भव नभएको खण्डमा स्वैच्छिक रूपमा यदि कसैले दान गर्न चाहन्छ भने त्यसलाई कानुनले स्वीकार गर्ने व्यवस्था बनाउने वातावरण तयार गरौँ। नेपालमा विद्यमान कानुनको जटिलताका कारण आज अवैध रूपमा छिमेकी राष्ट्र भारतमा गई बिचौलियाको प्रभावमा परी मानव अङ्गको अवैध कालो धन्दा भएको कुरालाई स्वीकार गर्दै रोकथाम गर्न प्रयास गरौँ। हामी जस्ता व्यक्तिहरू शारीरिक, मानसिक र आर्थिक रूपले अत्यन्तै विक्षिप्त र लाचार, साङ्गठनिक रूपमा कुनै प्रकारको साङ्केतिक वा भौतिक दबावमूलक आन्दोलन गर्न सक्दैनौँ। मलाई आशा छ र विश्वास छ कि यो सरकारले पुरै नागरिकको संवेदनशीलतालाई बुझ्दछ र एउटा ऐतिहासिक निर्णय गर्नेछ भन्दै राज्यको चौथो अङ्गका रूपमा रहेका पत्रकार महोदय मार्फत यो खुला पत्र सबैको प्रतिनिधित्व गर्दै पठाएको छु।
यदि विद्यमान कानुन परिवर्तन भएर म र म जस्ता मृगौला रोगीको सफलतापूर्वक प्रत्यारोपण सम्भव भएछ भने बाँकी जिन्दगी स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूका लागि सानो स्तरमा भए पनि सुविधाजनक एउटा अस्पताल बनाउने अभियानमा लाग्नका साथै आफू जस्तै मृगौला पीडितहरूको सेवामा समर्पित हुनेछु। धन्यवाद। निवेदक प्रेम प्रसाद पराजुली, धरान उपमहानगरपालिका, वार्ड नम्बर 14, कोशी प्रदेश।
मलाई चाहिँ विशेष आशा चाहिँ के छ भने मेरो देश प्रजातान्त्रिक सरकार भएको हुनाले सुन्छ होला, उचित गरी व्यवस्था गरिदिन्छ होला भन्ने लागेको छ। बरु दान, त्यो मृगौला दान गर्ने कोही व्यक्तिलाई राज्यले केही बरु व्यवस्था गर्नुपर्छ भने गरोस् र लिनेसँग पनि केही गराउनुपर्छ भने गराओस् भन्ने चाहना पनि हो। र किन अनि त्यसमा जस्तै मैले चाहिँ यो मिल्ने रहेछ किन भनेको भने म आफू बिमारी भएर बीपी हस्पिटलमा गइसकेपछि डाक्टर साहबले तपाईँको चाहिँ अब दुइटै मृगौला फेल भयो, तपाईँको ट्रान्सप्लान्टभन्दा विकल्प छैन भन्नुभयो। त्यसो भएपछि अब मैले किन बाँच्ने इच्छा पो के गर्ने, म 57 वर्षको भइसकेँ, अब मैले गर्नु नि पो अब यति नै रहेछ, ठिकै छ, मैले परिवारलाई बच्चालाई खुनी बनाएर म बाँच्दिनँ। मैले भन्दै गर्दा डाक्टर साहब, सञ्जीव डाक्टर साहबले के भन्नुभयो भने हाम्रो डाक्टरको धर्ममा एउटालाई बिमारी बनाएर अर्कोलाई निको पार्ने हुँदैन त, सधैँ मान्छेको लिन मिल्नेका मान्छेको मात्रै किडनी लिन्छ भन्नुभयो डाक्टर साहबले। त्यसो भनिसकेपछि मैले छोराको अनुरोधलाई स्वीकार गरे हो, नभए मैले पहिले म किडनी लिन मानिराखेको थिइनँ। अनि म छोरालाई खुनी बनाएर म आफूलाई बाँच्नु छैन मैले भन्दै गर्दा सञ्जीव शर्माले के भन्नुभयो भने डाक्टरको धर्ममा एउटालाई बिमारी बनाएर अर्कोलाई निको पार्ने हुँदैन त, तपाईँलाई कसले भनिदियो त्यस्तो छोरो खुनी हुन्छ भनेर भनेपछि अनि मैले बाँच्ने चाहना गरे हो। र अनि पछाडि गर्दै गर्दा अब मान्छे दुइटै किडनी फेल भइसकेपछि त अब म सकिएँ, मरेँ, सोच्ने ओर्ने केही हुँदैन। तर मैले चाहिँ के विचार गरेँ भने ओहो, मैले त म पूर्वीय दर्शन मान्ने मान्छे, मलाई त के थाहा छ भने सासको अन्तिम सास रहन्जेलसम्म पनि सकियो भने केही न केही सामाजिक काम गर्नुपर्छ, सकेको सेवा गर्नुपर्छ, मानव जीवन सेवाका लागि पनि हो, आफ्ना लागि मात्रै होइन भन्ने शिक्षा पाएको नाताले त्यही सम्झिँदै बस्थेँ म। अनि मैले के सम्झेँ भने अब किडनी ट्रान्सप्लान्ट भएर आएछ भने स्पाइनल इन्जुरी भएका मान्छेहरूका लागि एउटा हस्पिटलका लागि चाहिँ अभियान चाल्नु पर्यो, सफल हुन्छ हुँदैन थाहा छैन, तर असल कर्ममा थाल्दै गर्दा सफल हुन्छ भन्ने विश्वास थियो। तर पहिले आफै बाँच्ने नबाँच्ने टुङ्गो छैन, देशको कानुनले म आफैलाई बाँच्न नदिने भयो। अब नेपाली दाजुभाइ दिन आउनुभयो धेरैजना, अब सब कति कुरा भन्न मिल्ला, कति कुरा भन्न नमिल्ला, कति हाल बेहाल छ, अब सबैलाई थाहा छँदैछ किडनी फेल भएर ट्रान्सप्लान्ट गरेका मान्छे हरेक सहरमा देशभरि कति हुनुहुन्छ कति हुनुहुन्छ, सबैलाई परिवारको मिलेको छैन, प्रत्येकलाई थाहा छ, तर ट्रान्सप्लान्ट त भएको छ। अब मेरो चाहिँ अवस्था बाहिर गएर टाढा गएर गर्न सक्ने अवस्था रहेन, करोडौँ खर्च गर्ने अवस्था रहेन। त्यस्तै म जस्ता देशभरि कैयौँ नेपाली हुनुहुन्छ अनि दिन चाहने नेपाली पनि प्रशस्त हुनुहुन्छ। उहाँहरूले पनि अझ कति त आफ्नो गर्जो पनि टारौँ, अर्कोको जीवन पनि बचाउँ, दुईटा पुण्य कर्म हुन्छ भनेर थाल्ने मान्छे हुनुहुन्छ। देशको कानुनले नदिएको हुनाले सरकारसँग विशेष अनुरोध, हामीलाई पनि बाँच्न दिनु पर्यो नेपाल सरकार भन्ने हो। हामी पनि यसै देशका नागरिक हौँ, किडनी फेल भएका पनि भन्ने अनुरोध हो। र अर्को सँगसँगै तपाईँलाई एउटा विशेष अनुरोध पनि गर्न चाहन्छु। अहिले बिमारी भएपछि थाहा पाइयो, धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा डायलासिस गर्ने ठाउँ छ। म पनि त्यहाँ डायलासिस हप्तामा दुईपल्ट गराइराखेको छु। त्यो तपाईँको टिनको छानो छ, तातो गर्मी त यस्तो बिजोग छ, त्यो डायलासिसका मिसिनहरू भ्याट्ट भ्याट्ट बस्दा रहेछन् र त्यो मृत्युसँग लडाइँ गरिराखेका बिमारीहरू त्यो बेडमा सुत्दा पसिना खल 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 आएर बिजोग छ। दुईटा तिनवटा एसीसम्म हाल्ने कुरा त्यहाँ सकिएको छैन। कृपया एकपल्ट तपाईँहरू सबै पत्रकारहरूले ती बिमारीहरूको तर्फबाट भिसी साहबलाई, त्यहाँका डाइरेक्टर साहबहरूलाई पनि सोधिदिन यो के होला भनेर। त्यस्ता राम्रा राम्रा डाक्टर भएको ठाउँमा व्यवस्थापन कमजोरी भएकोले त्यहाँ बिमारीको उल्टो महाबिजोग छ, त्यो पनि सुनाइदिनु हुन, सोधिदिनु हुन तपाईँहरू मार्फत अनुरोध पनि गर्न चाहन्छु।
आर्थिक कुरा पनि तपाईँले कोट्याउनु भएको छ त्यहाँ होइन?
हो।
त्यसमा अनि तपाईँको चाहिँ एउटा सहयोग गर्ने भने आर्थिक समिति पनि हाम्रो होइन पूर्व नगर प्रमुख मनोज म्याङ्बोको अध्यक्षतामा गठन भएको थियो होइन, प्रचारमा आयो थियो, सामाजिक सञ्जालमा आएको थियो।
ए हजुर,
के छ तपाईँको आर्थिक, अब तपाईँको व्यवस्था भयो मृगौलाको दान गर्ने भने अब अर्थको त व्यवस्था गर्नु पर्यो, के छ त्यो चाहिँ तपाईँको?
धन्यवाद। त्यसैलाई यहाँ हो, मलाई वास्तवमा बाँच्ने इच्छा बढेर आएको पनि, जागेको पनि उहाँहरूले गर्दा। उहाँहरूले के भन्नुभयो भने त धरानका लागि केही न केही गरेकै मान्छे होस्, हामी तँलाई बचाउन प्रयास गर्छौँ, तेरो पैसा सम्पत्ति छैन कुरा ठिकै हो, तर हामी तपाईँलाई बचाउन सहयोग गर्छौँ भनेर उहाँहरू मनोज भनेर समिति, मनोज म्याङ्बोको संयोजकत्वमा समिति बनिएको छ, जसमा उहाँ अध्यक्ष हुनुहुन्छ, किशोर कुमार कार्की कोषाध्यक्ष हुनुहुन्छ, श्याम पोखरेल सचिव हुनुहुन्छ र अनि यसै गरी धेरैजना हुनुहुन्छ। र त्यो समितिले केही न केही काम गरिराखेकै छ भन्ने सुनेको छु। तर अहिले दुई चार दिनदेखि सम्पर्कमा अलिक कम छ। श्यामजीसँग बेला बेला सम्पर्क भइरहेछ, केशव दाईसँग पनि भइरहेछ, उहाँसँग सम्पर्क हुँदैछ। सायद यो अहिलेको मन्दीको परिस्थितिमा उहाँहरूलाई पनि अलिक गाह्रो गाह्रै पो भइरहेछ कि धन्य मैले मेरो आफ्नो आवाज पाएको छु, उहाँहरूले पनि मर्यादित गरेर लागिरहनु भएकै छ। कति के कसो गरिसक्नु भएको छ त्यो मैले राम्ररी बुझिसक्न पाएको छुइनँ।
खर्च जम्मा कति लाग्छ भन्ने अनुमान चाहिँ राष्ट्रिय
अनि हाम्रो खर्च चाहिँ अब बाहिर गएर गर्दाखेरि 70-75 लाखको कुरा हो, त्यसमा 15-20 लाख हो, अरू चाहिँ उठाउनुपर्छ भन्ने थियो, तर त्यति राम्रो ढङ्गले उठ्न सकिराखेको मैले बुझेको छुइनँ।
के नेपालमै गर्ने होइन तपाईँको?
कम कम होइन, नेपालमै गर्न पाए त पैसै लाग्दैन, बाहिर जानु पर्दाको कुरा हो त्यो।
अहिलेको जुन तयारी छ तपाईँको नेपालमा,
अहिलेको चाहिँ अनि त्यो मेरो चाहिँ कुरा के हो भने नेपाल सरकारभित्रै गर्न पाए बरु उठेछ पैसा भने पनि हस्पिटलमा खर्च गर्न पाए हुन्थ्यो भन्ने कुरा हो मेरो। मेरो उपचारमा त्यस्तो खर्च नहोस् भन्ने चाहना पनि छ मलाई।
त्यही त अहिलेको तपाईँको तयारी चाहिँ नेपालमा ट्रान्सप्लान्ट गर्ने तयारी हो कि बाहिर जाने तयारी हो?
होइन, अहिले चाहिँ यो सहयोग गर्ने कुरा चाहिँ कहाँ गएर उपचार गर्नुपर्छ गर्नु, हामी सघाउँछौँ भनेर उहाँहरूले चाहिँ अब विदेश जाने प्लानका लागि सहयोग हो होइन। तर मान्छेलाई बाँच्ने, अन्तिममा बाँच्ने चाहना जे गरी पनि बाँच्न मन हुन्छ, त्यही अन्तर्गत तयारी भएको हो। तर मेरो चाहना चाहिँ अहिले पनि अझै के लाग्दैछ भने अब अन्तिम बेलामा मैले आफ्नै देशमा गर्न पाएँ, मेरो देशको कानुन चेन्ज भए अरू म जस्ता अरू पनि बाँच्न पाउँथे भन्ने मेरो चाहना। अर्थात् म बाँच्न नपाए पनि भोलि अरू कसैलाई पर्नेलाई र अरू भइराखेकालाई भइदियो भने पनि मेरो जीवन सफल भएको ठान्ने छु। आज मृगौला पीडितहरूमा मैले मेरो देशको कानुन चेन्ज भएर बाँच्न पाइनँ भने पनि अरूको लागि अरू बाँचे भने र अरूका लागि काम दियो भने पनि त्यो मेरो जीवन सफलै भएको ठान्ने छु। यहाँहरू मार्फत यही सन्देश सरकारबाट पुगोस् भन्ने चाहन्छु।
यो मुख्य कुरो चाहिँ यो जुन परिवारदेखि बाहिरकोले मृगौला दिँदाखेरि पनि लिन नमिल्ने कानुन छ, त्यो कानुन चाहिँ संशोधन होस् भन्ने हो।
योग्य ठाउँमा दिन पाउने, कालोबजारी हुने गरी नहोस्, योग्य ठाउँमा दिन पाउने गरी होस् भन्ने माग हो।
त्यसको लागि त कानुनै संशोधन गर्नु पर्यो।
कानुन संविधानमा मानव अधिकार छ, कानुन जे मन लाग्यो त्यही बनाइदिएको छ। अनि अदालत गई मानव अधिकारवादीहरू या वकिल साहबहरूले हाम्रा पक्षबाट मुद्दा लडिदिने कोही भइदियो, हामी बिमारी त हजुर अदालत कुद्न सक्दैनौँ, अहिले उभिएर बोल्न नसक्ने अवस्था हुँदैन हाम्रो। अनि बिमार तीमाथि दुईवटा किडनी फेल भएका मान्छे के मैले पो यतिको बोल्ने साहस जुराइराखेको छु, हिँड्ने अलिअलि हिँड्ने साहस जुराएको छु, जो सबै कोहीले जुराउँदैन होला, तपाईँहरूलाई जानकारी नै छ। अनि त्यसैले हाम्रो तर्फबाट राज्यसँग मागिदिने, अदालत गइदिने, मानव अधिकार आयोग गइदिने, WHO गइदिने, हामीलाई त अब हामी मृगौला पीडितहरूका लागि त सहयोग चाहिएको छ। हाम्रो जुन समाजसेवा गरेर बस्नु भएको छ उहाँहरूसँग विशेष अनुरोध पनि हो। हस् त, धन्यवाद। यहाँहरूले जुन आएर आइदिनु भयो, यसलाई सम्प्रेषण गरिदिनु होला, सरकारबाटसम्म कुरा पुर्याइदिने वातावरण बनाइदिनु होला, मानव अधिकार आयोग हुँदै पुर्याइदिने, संसारभरि भएका मानव अधिकार कहाँ पुर्याइदिने, हाम्रो अधिकार भयो कि भएन क्वेसन गर्ने सम्म पुर्याइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण राजनीतिक दललाई, नेतालाई, सांसदज्यूहरूमा पनि यो सबैलाई अनुरोध हो भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।